हेलो, गुड मर्निङ, जय हरि, जय गुरु, राम राम, नमस्कार सबैमा। जति पनि रिटायर्ड, चाहे त्यो इन्डियन आर्मी रिटायर्ड होस् या CAPF, Central Armed Police Force, सबैको लागि एउटा जब एनाउन्समेन्ट छ। जबको साथसाथमा स्यालेरी पनि एकदम हाइक भएको पनि खबर छ एउटा है। र पहिला यो मैले रिलायन्स कम्पनीको बारेमा कुरा गरिरहेको छु र पहिला मैले पहिला यसको बारेमा पनि मैले बताइरहेको थिएँ पहिला। र पहिला जो यसमा दुई क्याटेगोरी हुन्छ, एउटा गार्ड, दोस्रा सुपरभाइजर हैन, सुपरभाइजर। अनि जो गार्डको पहिला स्यालेरी 47,000 थियो भने रिलायन्स इन्डस्ट्रिजमा 47,000 थियो भने अब बढेर 54,000 भएको छ है, 7,000 रुपियाँ बढेको भनेर खबर आएको छ। त्यस्तै जो जेसु साहेबान छ उहाँहरूको सुपरभाइजरको लागि पहिला 57,000 उहाँहरूले लिइरहनु भएको थियो भने अहिले बढेर फेरि 65,000 भएको खबर छ। र कोही अगर जान चाहनुहुन्छ भने इन्डियन आर्मीको या CAPF, Central Armed Police Force, जसमा आसाम राइफल, BSF, CRPF, ITBP यो सबै आउँछ। र अगर जान चाहनुहुन्छ भने सुपरभाइजरको त भ्याकेन्सी एकदमै मिनिमम भ्याकेन्सी छ हैन, सुपरभाइजरको लागि भ्याकेन्सी एकदमै कम छ। तर जो गार्ड छ उसको लागि धेरैभन्दा धेरै भ्याकेन्सी छ। अगर कसैले जान चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला है, म तपाईँलाई फेरि कसरी उहाँ जाने हो त्यो एउटा ट्र्याक बताइदिनेछु। र यो छ एकदम स्यालेरी हाइक भएको, यसको लागि तपाईँलाई सबैलाई जति पनि रिटायर्ड हुनुहुन्छ त्यहाँ त्यो इन्डियन आर्मी चाहे त्यो CAPF सबैको आफ्नो एजुकेसन क्वालिफिकेसन 10th pass हुनुपर्ने मिनिमम, र हजुरको मेडिकल सेफ वान हुनुपर्ने, र हजुरको जो डिसिप्लिन छ त्यो एक्जाम्पलरी हुनुपर्ने है, हजुरको जो डिसिप्लिन छ त्यो एक्जाम्पलरी हुनुपर्ने। यो सबै अगर तिनवटा तपाईँसित यो टर्म्स एन्ड कन्डिसन तपाईँको डिस्चार्ज बुकमा छ भने त्यसको लागि हजुरले एप्लाई गर्न सक्नुहुन्छ है। यो एकदमै खुसी कुरा छ। अहिले एकदम राम्रो एट्र्याक्टिभ स्यालेरी भएको छ। तपाईँको पहिला 47,000 थियो गार्ड्सको, अहिले 54,000 भएको खुसी छ। दोस्रा पहिला जो जति पनि जेसुस हुनुहुन्थ्यो उहाँ चाहिँ सुपरभाइजरको जो स्यालेरी पहिला 57,000 थियो भने अहिले फेरि 65,000 भएको खबर छ। अगर मैले भनिहालेँ सबै कोही इच्छुक हुन्छ, कोही डिएससीमा हुन सक्नु भएन या क्याजुअल खालको 1-2 साल गरिहालौँ न, किन जो डिएससीमा त जानुहुन्छ भने त डिएससीमा एउटा जो बाउन्स हुन्छ 5 सालको बाउन्ड हुन्छ, त्योभन्दा पहिला अगर तपाईँ आउनुभयो भने तपाईँले पुरा पेमेन्ट गर्नुपर्छ। अब यस्तो लागिरहेछ कि तपाईँको घरमा ठिकै छ र अलिकति केही डिसब्यालेन्स भयो होइन, तपाईँ जान चाहनुहुन्छ 1-2 साल 2-3 साल गरेर, या तपाईँको बच्चाहरू कोही अस्ट्रेलिया, क्यानाडा, अब अमेरिका, युके कोही जानको लागि तपाईँको लागि स्यालेरी अलिकति देखाउनु छ, त्यसको लागि पनि यसले एकदमै भरपुर मद्दत गर्ने भयो है। त्यही भएर अगर कतै छैन, यहाँ कसै कसैले नेपालमा 15-20 हजारको 20-25 हजारको अगर गार्डमा कहीँ बसेर अल्झिएर बस्नुभएको छ र तपाईँको त्यो आफ्नो डकुमेन्टमा यो तिन किसिमको टर्म्स एन्ड कन्डिसन पुरा छ भने होइन, मेट्रिक पास हुनुहुन्छ, मेडिकल सेफ वान हुनुहुन्छ, अरू तपाईँको जो क्यारेक्टर छ त्यो एक्जाम्पलरी छ, जो क्यारेक्टर छ त्यो अगर एक्जाम्पलरी छ भने तपाईँ पक्कै पनि स्योर तपाईँ जान सक्नुहुन्छ। तर के छ, त्यसमा ड्युटी अलिकति 12 घन्टाको ड्युटी हो है। महिनामा 26 दिन वर्किङ डेज हो तपाईँको, 4 दिन तपाईँको रेस्ट दिन छ, महिनामा 4 दिन तपाईँलाई फुल रेस्ट हुन्छ र यो छ हैन, ड्युटी हार्ड छ तर स्यालेरी पनि के छ, एट्र्याक्टिभ छ है। कोही अगर जान चाहनुहुन्छ भने, कोही बुढोहरू हैन, कोही एक्स आर्मी या एक्स जति पनि सिएपिएफको जति पनि अगर हुनुहुन्छ भने तपाईँ जानुहुन्छ रिलायन्स इन्डस्ट्रिजमा यो एट्र्याक्टिभ स्यालेरी खानुको लागि है, सम्पर्क गर्नुहोस् अगर जान चाहनुहुन्छ भने हैन। सबै मेरो उहाँ मलाई कल आइरहेछ कि जो गार्ड छ त्यसको लागि धेरैभन्दा धेरै अहिले भ्याकेन्सी छ र जो सुपरभाइजर जो जेसु साहबको लागि एकदमै मिनिमम भ्याकेन्सी छ, साहबहरूको लागि त एकदमै नबराबर भ्याकेन्सी, किन अलरेडी उहाँ जो जति पनि छ अकुपाइड छ भ्याकेन्सी भनिरहेको छ। तर जो स्यालेरी छ त्यो त्यति जो गार्ड र सुपरभाइजरमा त्यति डिफ्रेन्सेस लाग्दैन। अगर गार्डको 54,000 छ भने जो जेसु साहबको छ 65,000 छ, खासै धेरै फरक छैन है। अगर कोही जानुहुन्छ भने पक्का सम्झिनु होला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।